ओम शान्ति। आज 6 तारिकको बाणी छ, 6/9/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीलाई यही चिन्ता होस्, हामीले कसरी सबैलाई सुखधामको मार्ग बताउने होला, सबैलाई थाहा होस्, यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। तिमीलाई यही चिन्ता होस्, हामीले कसरी सबैलाई सुखधामको मार्ग बताउने होला, सबैलाई थाहा होस्, यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। प्रश्न छ, तिमी बच्चाहरूले आपसमा एकअर्कालाई कुन बधाई दिन्छौ? मानिसहरूले बधाई कहिले दिन्छन्? उत्तर छ, मानिसहरूले कोही जन्मिँदा विजयी भएमा वा विवाह गर्दा वा कुनै चाडपर्वको दिनमा बधाई दिन्छन्, तर त्यो कुनै सच्चा बधाई होइन। तिमी बच्चाहरूले एकअर्कालाई बाबाको बनेकोमा बधाई दिन्छौ। तिमीले भन्छौ, हामी कति भाग्यशाली छौँ जो सबै दुःखबाट छुटेर सुखधाममा जान्छौँ। तिमीलाई दिलमा खुसी हुन्छ। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब प्रश्न उठ्छ, बेहदका बाबा को हुनुहुन्छ? यो त जान्दछौ, सबैका पिता एक हुनुहुन्छ, जसलाई परमपिता भनिन्छ। लौकिक पितालाई परमपिता भनिँदैन। परमपिता त एउटै हुनुहुन्छ, उहाँलाई सबै बच्चाहरूले बिर्सिएका छन्। त्यसैले परमपिता परमात्मा जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, उहाँलाई तिमी बच्चाहरूले चिन्दछौ। बाबाले हाम्रो दुःख कसरी हरिरहनु भएको छ र फेरि उहाँले सुख शान्तिमा लैजानुहुन्छ। सबै त सुखमा जाने छैनन्, कोही सुखमा कोही शान्तिमा जानेछन्। कसैले सतयुगमा पाठ खेल्छन्, कसैले त्रेतामा, कसैले द्वापरमा। तिमी सतयुगमा रहन्छौ भने बाँकी सबै मुक्तिधाममा रहन्छन्। त्यसलाई भनिन्छ ईश्वरको घर। मुसलमानहरूले नमाज पढ्दा सबै मिलेर खुदा ताला अल्लाहको बन्दगी आराधना गर्छन्। के का लागि? बहिस्त स्वर्गको लागि वा अल्लाहको पासमा जानको लागि। अल्लाहको घरलाई बहिस्त भनिँदैन, त्यहाँ त आत्माहरू शान्तिमा रहन्छन्, शरीर नै हुँदैन। आत्माहरूलाई यो थाहा छ, आत्माहरूलाई यो थाहा छ होला, अल्लाहको पासमा शरीर होइन, तर हामी आत्माहरू जानेछौँ। परमधाम परमात्माको घरमा हाम्रो शरीर जाँदैन, आत्मा जान्छ। तर केवल अल्लाहलाई याद गरेर त कोही पवित्र बन्दैनन्, अल्लाहलाई चिन्दै चिनेका छैनन्। अब यी मानिसहरूलाई कसरी राय दिने? बाबाले सुख शान्तिको वर्षा दिइरहनु भएको छ। विश्वमा शान्ति कसरी हुन्छ, विश्वमा शान्ति कहिले थियो, यो उनीहरूलाई कसरी सम्झाउने? नम्बरवार पुरुषार्थ अनुसार जुन सेवाधारी बच्चाहरू छन् उनीहरूलाई यो चिन्तन हुन्छ, तिमी ब्रह्मा मुखवंशावली ब्राह्मणहरूलाई नै बाबाले आफ्नो परिचय दिनुभएको छ। सारा दुनियाँका मनुष्य मात्रको पाठको पनि परिचय दिनुभएको छ। अब हामीले मनुष्य मात्रलाई बाबा र रचनाको परिचय कसरी दिने? बाबा सबैलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर, त्यसपछि खुदाको घर जानेछौ। गोल्डेन एज अथवा बहिस्तमा सबै त जाने छैनन्, त्यहाँ त हुन्छ नै एक धर्म, बाँकी सबै शान्तिधाममा हुन्छन्। यसमा कुनै रिसाउने कुरा नै छैन। मानिसहरूले शान्ति माग्छन्, त्यो मिल्छ नै अल्लाह अथवा परमपिताको घरमा। आत्माहरू सबै सबै आउँछन् शान्तिधामबाट, त्यहाँ फेरि नाटक पुरा भएपछि मात्र जानेछन्। बाबा आउनुहुन्छ पनि पतित दुनियाँबाट सबैलाई लैजानको लागि। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी शान्तिधाममा जान्छौँ, फेरि सुखधाममा आउनेछौँ। यो हो पुरुषोत्तम सङ्गम युग। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष। आत्मा पवित्र नबनेसम्म उत्तम पुरुष बन्न सक्दैन। अब बाबा तिमीलाई भन्नुहुन्छ, मलाई याद गर र सृष्टि चक्रलाई बुझ र साथै दैवी गुण धारण गर। यस समयमा सबै मानिसहरूको आचरण क्यारेक्टर बिग्रिएको छ। नयाँ दुनियाँमा त धेरै फर्स्ट क्लास क्यारेक्टर आचरण हुन्छ। भारतवर्षका नै उच्च आचरणका हुन्छन्। ती उच्च आचरणकालाई सामान्य आचरणकाले शिर झुकाउँछन्, उनीहरूको आचरण वर्णन गर्छन्। यो तिमी बच्चाहरूले नै बुझ्छौ। अब अरूलाई कसरी सम्झाउने, कुन सहज युक्ति रच्ने? यो हो आत्माहरूको तेस्रो नेत्र खोल्नु। बाबाको आत्मामा ज्ञान छ। मानिसहरूले भन्छन् ममा ज्ञान छ, यो देह अभिमान हो, यसमा त आत्मा अभिमानी बन्नु छ। सन्यासीहरूसँग शास्त्रहरूको ज्ञान छ। बाबाको ज्ञान त बाबा आएर दिनुहुन्छ, युक्तिले सम्झाउनुहुन्छ। उनीहरूले कृष्णलाई भगवान सम्झन्छन्, भगवानलाई चिन्दै चिन्दैनन्। ऋषिमुनि आदिले भन्थे हामीले जान्दैनौँ। सम्झन्छन् मनुष्य भगवान हुन सक्दैन, निराकार भगवानले नै रच्नुहुन्छ। तर उहाँले कसरी रच्नुहुन्छ, उहाँको नाम रूप देश काल के हो भनिदिन्छन्। नाम रूपबाट न्यारा हुनुहुन्छ। यति पनि समझ छैन, नाम रूपबाट न्यारी वस्तु कसरी हुन सक्छ, यो असम्भव छ। यदि ढुङ्गा माटो कछुवा माछा सबैमा हुनुहुन्छ भन्छन् भने त्यो नाम रूप हुन्छ, कहिले के कहिले के भनिरहन्छन्। बच्चाहरूलाई दिनरात धेरै चिन्तन चल्नुपर्छ। मानिसहरूलाई हामीले कसरी सम्झाउँ, यो मनुष्यबाट देवता बन्ने पुरुषोत्तम सङ्गम युग हो। मानिसहरूले देवताहरूलाई नमन गर्छन्, मनुष्यले मनुष्यलाई नमन गर्दैन। मानिसहरूले भगवान अथवा देवताहरूलाई नमन गर्नुपर्छ। मुसलमानहरूले पनि बन्दगी गर्छन्, अल्लाहलाई याद गर्छन्। तिमीलाई थाहा छ उनीहरू अल्लाहको पासमा पुग्न त सक्दैनन्। मुख्य कुरा हो अल्लाहको पासमा कसरी पुग्ने, फेरि अल्लाहले कसरी नयाँ सृष्टि रच्नुहुन्छ, यी सबै कुरा कसरी सम्झाउने। यसको लागि बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ। बाबाले त विचार सागर मन्थन गर्नु छैन। बाबाले विचार सागर मन्थन गर्ने युक्ति बच्चाहरूलाई सिकाउनुहुन्छ। यस समयमा सबै कलियुग आइरन एजमा तमोप्रधान छन्। अवश्य कुनै समयमा गोल्डेन एज सतयुग पनि थियो होला। सतयुगलाई पवित्र युग भनिन्छ। पवित्रता र अपवित्रता सुनमा मिसावट गरिन्छ नि। आत्मा पनि पहिला पवित्र सत्वप्रधान हुन्छ, फेरि त्यसमा मिसावट पर्छ। आत्मा तमोप्रधान बनिसकेपछि बाबालाई आउनुपर्छ। बाबा नै आएर सत्वप्रधान सुखधाम बनाउनुहुन्छ। सुखधाममा केवल भारतवर्षका मानिसहरू नै हुन्छन्, बाँकी सबै शान्तिधाममा जान्छन्। शान्तिधाममा सबै पवित्र हुन्छन्। फेरि यहाँ आएर बिस्तारै बिस्तारै अपवित्र बन्दै जान्छन्। हरेक मनुष्य सतो रजो तमो अवश्य बन्छन्। अब उनीहरूलाई कसरी बताउने तिमी सबै अल्लाहको घर पुग्छौ, अल्लाहको घर पुग्न सक्छौ। देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। भगवानुवाच त छँदैछ। मलाई याद गर्दा यी जुन पाँच भूत छन् ती निस्कनेछन्। तिमी बच्चाहरूलाई दिनरात यो चिन्ता हुनुपर्छ। बाबालाई पनि चिन्ता भयो, त्यसैले त सङ्कल्प चल्यो, जाउँ गएर सबैलाई सुखी बनाऊ। बाबाको साथै बच्चाहरू पनि मद्दतगार बन्नु छ। एक्लै बाबाले के गर्नुहुन्छ? त्यसैले यो विचार सागर मन्थन गर, के यस्तो उपाय निकालौँ जसबाट मानिसहरूले तुरुन्तै बुझ्नेछन् यो पुरुषोत्तम सङ्गम युग हो। यस समयमा नै मनुष्य पुरुषोत्तम बन्न सक्छन्। पहिला उच्चा हुन्छन्, फेरि तल गिर्छन्। पहिला सुरुमा त गिर्दैनन् नि, आउने बित्तिकै त तमो प्रधान हुँदैनन्। हरेक चिज पहिला सतो प्रधान, फेरि सतो रजो तमो हुन्छन्। बच्चाहरूले यति प्रदर्शनी आदि गर्छन्, फेरि पनि मानिसहरूले केही बुझ्दैनन् भने अरू के उपाय गर्ने? भिन्न भिन्न उपाय त गर्नुपर्छ नि। त्यसको लागि टाइम पनि मिलेको छ। तुरुन्तै त कोही सम्पूर्ण बन्न सक्दैन। चन्द्रमा अलिअलि गरेर आखिरमा सम्पूर्ण बन्छ। हामी पनि तमो प्रधान बनेका छौँ, फेरि सतो प्रधान बन्न टाइम लाग्छ। त्यो हो जड, फेरि यो हो चैतन्य। अब हामीले यो कुरा कसरी सम्झौँ? मुसलमानहरूका मौलवीलाई सम्झाउँ, तपाईँले यो नामाज किन पढ्नुहुन्छ, कसको यादमा पढ्नुहुन्छ, यो विचार सागर मन्थन गर्नुपर्छ। चाडपर्वका दिनहरूमा राष्ट्रपति आदि पनि मस्जिदमा जान्छन्, ठुलाबडाहरूसँग मिल्छन्। सबै मस्जिदहरूको फेरि एक ठुलो मस्जिद हुन्छ, त्यहाँ जान्छन् ईदको बधाई दिन। अब बधाई त यो हो, जब हामी सबै दुःखबाट छुटेर सुखधाममा जान्छौँ त्यसपछि भनिन्छ बधाई छ। हामीले खुसीको खबर सुनाउँछौँ। कोही विजयी भए भने पनि बधाई दिन्छन्, कसैले विवाह गरे भने पनि बधाई दिन्छन्, सदा सुखी रहेस्। अहिले त तिमीलाई बाबाले सम्झाउनु भएको छ, हामीले एकअर्कालाई कसरी बधाई दिने। यस समयमा हामीले बेहदका बाबाबाट मुक्ति, जीवन मुक्तिको वर्षा लिइरहेका छौँ। तिमीलाई त बधाई मिल्न सक्छ, बाबा सम्झाउनुहुन्छ तिमीलाई बधाई छ। तिमी 21 जन्मको लागि पद्मा पदमपति बनिरहेका छौ। अब सबै मानिसहरूले कसरी बाबाबाट वर्षा लिन्छन्, सबैलाई बधाई दिन्छन्। तिमीलाई अहिले थाहा भएको छ, तर तिमीलाई मानिसहरूले बधाई दिन सक्दैनन्, तिमीलाई चिन्दै चिन्दैनन्। बधाई दिए भने आफै पनि अवश्य बधाई पाउने लायक बन्थे होलान्। तिमी त गुप्त छौ नि, एक अर्कालाई बधाई दिन सक्छौ। बधाई छ, हामी बेहदका बाबाका बनेका छौँ। तिमी कति भाग्यशाली छौ। कुनै चिठा मिल्यो वा बच्चा जन्म्यो भने भन्छन् बधाई छ, बच्चा पास भयो भने पनि बधाई दिन्छन्। तिमीलाई मनमा नै खुसी छ। हामीलाई बधाई दिनुहुन्छ बेहदका बाबाले, जसबाट हामीले वर्षा लिइरहेका छौँ। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरू जसले दुर्गति पाएका छौ तिमीहरूले अब सद्गति पाउँछौ। बधाई त एउटै सबैलाई मिल्छ, अन्त्यमा सबैलाई थाहा हुनेछ। जो उच्चाभन्दा उच्चा बन्छन् उनीहरूलाई तलकाले बधाई भन्छन्। हजुर सूर्यवंशी कुलमा महाराजा महारानी बन्नुहुन्छ, निज कुलकाले बधाई उनीहरूलाई दिनेछन् जो विजय मालाका दाना बन्नेछन्। जो पास हुनेछन् उनीहरूलाई बधाई मिल्नेछ, उनीहरूको नै पूजा हुन्छ, त्यस आत्मालाई बधाई मिल्छ जसले उच्च पद पाउँछ। फेरि भक्ति मार्गमा उनीहरूको नै पूजा हुन्छ। किन पूजा गर्छन् मानिसहरूलाई थाहा छैन। त्यसैले बच्चाहरूलाई कसरी सम्झाउने यही चिन्ता हुन्छ। हामी पवित्र बनेका छौँ, अरूलाई कसरी पवित्र बनाउने? दुनियाँ त धेरै ठुलो छ नि, के गर्ने जसबाट घर घरमा सन्देश पुगोस्? पर्चा खसाल्दा सबैलाई त मिल्दैन, यो सन्देश त एक एकको हातमा दिनुपर्छ, किनकि उनीहरूलाई बिल्कुलै थाहा छैन बाबाको पासमा कसरी जाने। भनिदिन्छन् सबै मार्ग परमात्मासँग मिल्ने हुन्, तर बाबा भन्नुहुन्छ यो भक्ति दान पुण्य त जन्म जन्मान्तर गर्दै आएका छौ, तर मार्ग कहाँ मिल्यो? भनिदिन्छन् यी सबै अनादि चल्दै आएका छन्, तर कहिलेदेखि सुरु भए? अनादिको अर्थ के हो यो कसैलाई थाहा छैन। तिमीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्दछन्। ज्ञानको प्रारब्ध 21 जन्म, त्यो हो सुख, फेरि हुन्छ दुःख। तिमी बच्चाहरूलाई हिसाब किताब सम्झाइन्छ, कसले धेरै भक्ति गरेको छ। यी सबै खुद्रा कुराहरू एक एकलाई त सम्झाउन सकिँदैन। के गर्ने? कुनै अखबारमा छपाउने, टाइम त लाग्छ। सबैलाई सन्देश यति छिटो त मिल्न सक्दैन। सबैले पुरुषार्थ गर्न थाले भने फेरि स्वर्गमा आउँछन्, यो हुन सक्दैन। अब तिमीले पुरुषार्थ गर्छौ स्वर्गको लागि, जुन हाम्रो धर्मका छन् उनीहरूलाई कसरी निकाल्ने, कसरी थाहा हुन्छ को को ट्रान्सफर भएका छन्? हिन्दू धर्मकाहरू वास्तवमा देवी देवता धर्मका हुन्, यो पनि कसैलाई थाहा छैन। पक्का हिन्दू हुन् भने आफ्नो आफ्नो आदि सनातन देवी देवता धर्मलाई मान्नेछन्। यस समयमा त सबै पतित छन्, बोलाउँछन् पतित पावन आउनुहोस्, निराकारलाई नै याद गर्छन्, हामीलाई आएर पावन दुनियाँमा लैजानुहोस्। यिनीहरूले यति ठुलो राज्य कसरी लिए? भारतवर्षमा यस समयमा त कुनै राज्य भाग्य नै छैन जसलाई जितेर राज्य लिएको हो। उनीहरूले कुनै लडाइँ गरेर त राज्य पाउँदैनन्। मनुष्यबाट देवता कसरी बनाइन्छ कसैलाई थाहा छैन। तिमीलाई पनि अहिले बाबाबाट थाहा भएको छ, अरूलाई कसरी सम्झाउने जसबाट मुक्ति, जीवन मुक्ति पाउन्? पुरुषार्थ गराउनेवाला चाहिन्छ नि, जसले गर्दा आफूलाई चिनेर अल्लाहलाई याद गर्छन्। भन तिमीले हदको बधाई कसलाई दिन्छौ? तिमी अल्लाहको पासमा गइरहेका छौ, पक्का निश्चय छ, जसको लागि तिमीलाई यति खुसी हुन्छ। यो त वर्षौंदेखि तिमीले गर्दै आएका छौ। कहिले खुदाको पासमा जानेछौ वा जाने छैनौ? अल्मलिन्छन्। अवश्य हामीले जे पढ्छौँ गर्छौँ के गर्नको लागि? उच्चाभन्दा उच्चा एक अल्लाह नै हुनुहुन्छ। भन अल्लाहका बच्चा तिमी पनि आत्मा हौ। आत्माले चाहन्छ हामी अल्लाहको पासमा जाउँ। आत्मा जो पहिला पवित्र थियो त्यो अहिले पतित अपवित्र बनेको छ। अहिले यसलाई बहिष्ट त भनिँदैन, सबै आत्माहरू पतित बनेका छन्। पावन कसरी बन्छन्? जसबाट अल्लाहको घरमा जान्छन् त्यहाँ विकारी आत्मा हुँदैन, निर्विकारी हुनुपर्छ। कुनै आत्मा तुरुन्तै त सतोप्रधान बन्दैन। यो सबै विचार सागर मन्थन गरिन्छ। बाबाको विचार सागर मन्थन चल्छ तब त सम्झाउनुहुन्छ नि। युक्तिहरू निकाल्नुपर्छ कसलाई कसरी सम्झाउने। अच्छा, मीठे मीठे सिकिलाते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, जसरी बाबालाई सङ्कल्प आयो म गएर बच्चाहरूलाई दुःखबाट छुटाउँ, सुखी बनाऊँ, त्यसै गरी बाबाको मद्दतगार बन्नु छ, घर घरमा सन्देश पुर्याउने युक्तिहरू रच्नु छ। 2 नम्बर, सर्वको बधाई प्राप्त गर्नको लागि विजयमालाको दाना बन्ने पुरुषार्थ गर्नु छ, पूज्य बन्नु छ। वरदान, करणहार र करावनहारको स्मृतिले लाइटको ताजधारी भव। म निमित्त कर्मयोगी करणहार हुँ, करावनहार बाबा हुनुहुन्छ। यदि यो स्मृति स्वत रहन्छ भने सदैव लाइटको ताजधारी वा बेफिकर बादशाह बन्छौ। बस बाबा र म, तेस्रो न कोही, यो अनुभूतिले सहजै बेफिकर बादशाह बनाइदिन्छ। जो यस्ता बादशाह बन्छन् उनीहरू नै मायाजित, कर्म इन्द्रियजित र प्रकृतिजित बन्छन्। तर यदि कुनै गल्तीले कुनै पनि व्यर्थ भावको आफूले बोझ उठाउँछन् भने ताजको सट्टा फिक्रका अनेक टोकरी शिरमा आउँछन्। स्लोगन, सर्वबन्धनहरूबाट मुक्त हुनको लागि दैहिक नाताहरूबाट नष्ट मुहा बन। सर्वबन्धनहरूबाट मुक्त हुनको लागि दैहिक नाताहरूबाट नष्ट मुहा बन। अव्यक्त इसारा, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। जब योगमा अरू सबै सङ्कल्प शान्त हुन्छन्, एउटै सङ्कल्प रहन्छ, बाबा र म, यसलाई नै पावरफुल योग भनिन्छ। बाबाको मिलनको अनुभूति सिवाय अरू सबै सङ्कल्प समाहित भए भने भनिन्छ ज्वाला रूपको याद, जसबाट परिवर्तन हुन्छ। ओम शान्ति।